हजुर
अहिले चाहिँ यो दलहरू तर्किरहेको हो कि अथवा सरकारले चाहिँ दलहरूसँगको संवादलाई चाहिँ अलिक घनीभूत ढङ्गले अगाडि बढाउन नसकिरहेको अवस्था हो? ऊ त सरकारसँग दलहरूसँग चाहिँ संवादमा जोडिन पनि नसक्ने, नचाहने अथवा उसको त्यो ल्याकत नभएको हो कि के हो कुन्नी, उसले त अब नागरिक समाजलाई गुहारेर लौ न संयोजन गरिदिनु पर्यो भन्ने परिस्थितिमा पो अहिले आएको जस्तो देखिन्छ पछिल्ला प्रधानमन्त्रीका स्टेटमेन्टहरू हेर्दाखेरि त।
अब हजुर होइन, त्यो पनि एउटा अब सरकारको पनि तदारुकता अलिकति कमै भयो जस्तो, तर पटक पटक अब राजनीतिक दलका प्रतिनिधिसँग छलफल गरेको पनि अब हामीले अब हेऱ्यौँ पढ्यौँ होइन, सबै अब राजनीतिक स्टेक होल्डरसँग चाहिँ अब यो गरेको अब यो छलफल पनि भएको र त्यसमा अब राजनीतिक दलले पनि हामी चुनावबाट भाग्दैनौँ भन्ने किसिमको एक किसिमको सर्फेसली अब कुरा गरेको चाहिँ अब देखिन्छ। अब सरकारको तर्फबाट आफ्नो प्रयास चाहिँ पक्कै पनि होला। अब यो निर्वाचन सम्बन्धी ऐनहरू पनि संशोधन गर्दै गरेको, विभिन्न छलफल चलाएको, सिभिल सोसाइटी नागरिक अगुवाहरूसँग नि भेट्दै गरेको, निर्वाचन आयोगसँग पनि कुरा भइराखेको र यो आप्रवासी नेपाली युवा युवतीहरूले भोट हाल्ने सम्बन्धमा पनि अब यो कानुनहरू चाहिँ अब अन्तिम पुगेको र यसमा अध्यादेशको हिसाब किताबले आउने भन्ने कुराबाट त्यो कुराहरू पनि भइरहेको र सेक्युरिटीको विषयमा पनि छलफल भएको र सबै कुराहरू एक किसिमले चाहिँ त्यो पाटोबाट पनि कुरा भएको। अब हेर्दाखेरि अब सरकारले एक किसिमको मेन्टालिटी चाहिँ अब चुनावमा प्रयास चाहिँ अत्यन्तै देखिन्छ। तर अर्कोतिर दलहरूले पनि के भन्दाखेरि सबैभन्दा पहिला कुरो चाहिँ दलहरूले अहिले जुन यो सत्ता छ, सरकार जुन परिवेशमा सरकार र सत्ता बन्नु अहिलेको, यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ अब अस्वीकार नै गरे जस्तो, स्वीकार गर्न नसकेको जस्तो। 23 र 24 गतेको घटना जुन भयो अब त्यसको चाहिँ बलमा चाहिँ बनेको सत्ता यो सरकार हो, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अस्वीकार गरे जस्तो, कतै पनि अक्नोलेज नगरेको होइन। अब आफ्ताब आलमको मृत्यु भयो उदाहरणको लागि अस्ति, अब मृत्यु त दुःखद नै हो।
ओहो,
अब त्यो गर्दाखेरि नेपाली कङ्ग्रेसले 3 दिन झन्डा चाहिँ आफ्नो झन्डा झुकाउने चाहिँ अब घोषणा गर्यो। त्यत्रो ठुलो विध्वंस भयो, सारा भयो, मान्छे अब हजारौँ घाइते भए होलान्, 75जना त अब मृत्यु भयो। त्यस्तो कुरामा कुनै पनि दल नेताहरूले समवेदना प्रकट गरेको र सँगसँगै झन्डा झुकाउने कुराहरू गरेको, यस्ता कुराहरू त्यो कतै पनि देखिएन होइन।
देखिएन।
कतै हामी संवेदनहीन त बन्दै छैनौँ भन्ने पनि त्यसले त प्रश्न देखाउँछ नि त होइन।
ओके।
भनेपछि अनि अब हो त हिसाब किताबले पनि एक किसिमको भित्र चाहिँ अब यो कन्फ्लिक्ट जस्तो देखिन्छ। अहिलेको सत्ता सरकार र अब पुराना दलहरू बिचको यो त्यो एउटा यो आन्तरिक यो भनौँ न अघोषित एक किसिमको द्वन्द्व देखिन्छ होइन। अब यो अब यस्तो खालको एउटा द्वन्द्व जुन खालको छ, जुन भइरहेछ, अब यहाँबाट चाहिँ अगाडि बढ्नु पर्यो। 23 र 24 गतेको विध्वंस आन्दोलन अब सारा जे भयो एउटा परिवर्तनको लागि जेनजीको नाममा भयो, यसलाई चाहिँ अब स्वीकार गरेर चाहिँ सबैले एउटा परिवर्तन हो, नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। हामी अब यो देश बनाउनेतिर लाग्नुपर्छ र जेनजीको मागलाई पनि डकुमेन्टेड गर्दै निर्वाचन चाहिँ एउटा चाहिँ अन्तिम विकल्प हो लोकतन्त्रको जर्गेनाको लागि र आउँदो पुस्ताको भविष्यको लागि समेत भनेर सबै तह र तब्काले दलहरूले पनि स्वीकार गरेर चाहिँ अब अगाडि बढ्नु पर्यो। अब संसद पुनर्स्थापनाको त्यो एकसूत्रीय त्यो जुन मागहरू अहिले उठेको देखिन्छ त्यो चाहिँ एकदम हाम्रो चाहिँ अहिलेको परिवेशमा त्यसले म्याच गर्दैन, हामीले अधोगतिमा लान्छ, त्यो चाहिँ उल्टो यात्रा हुन्छ। त्यसले चाहिँ झनै अब
अब यो त अब अदालतसम्म प्रवेश गरिसकेपछि अब एउटा निर्णय त आउला नि होइन? अब।
अदालतले पनि समन्वयात्मक भूमिका खेल्नु पर्यो, किनकि अब राष्ट्रको एउटा पार्ट अब अदालत पनि कानुनभन्दा माथि अहिलेको परिस्थिति राजनीतिक परिवर्तन जनचाहनाभन्दा माथि त कोही पनि हुन सक्दैन।